नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। जनवरी 25 देखि 31 सम्म नेपालको सेयर बजार नेप्सेसँग सम्बन्धित विभिन्न घटनाक्रमहरूको अपडेट लिएर उपस्थित भएको छु। यो भिडियोमा साताभरि नेप्सेमा भएको गतिविधिहरू, हाइलाइट्सहरू अनि त्यसपछि आगामी साता बजार कता जाला भन्ने विषयमा विकली टाइम फ्रेममा टेक्निकल एनालिसिस अनि त्यसपछि सम्भावित पर्फर्मेन्स राम्रो दिन सक्ने स्टक्सहरूको सूची, त्यस्तै गत साता जुन सूची मैले लिस्टिङ गरेका थिएँ त्यसको चाहिँ यो साताको समीक्षा, त्यस्तै विभिन्न सेक्टरहरूको अहिलेको टेक्निकल अवस्था के छ, सेक्टरल एनालिसिसलाई पनि आजको यो भिडियोमा इन्क्लुड गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ बेसिक चेन्जेसहरू के के भयो भन्ने कुरा नै हेरौँ। यो साता नेप्से जस्ताको तस्तै नै रह्यो, तथापि 0.02 प्रतिशतले अर्थात् 0.56 अङ्कले चाहिँ बजार झरेको छ। गत साता 2714बाट इन्ड भएको बजार यो साता 2714.61 रह्यो। यसमा होटेल, हाइड्रो पावर अनि इन्भेस्टमेन्ट सेक्टर, त्यस्तै manufacture and processing, mutual fund र ट्रेडिङ इन्डेक्स चाहिँ सकारात्मक छन्, बढेको छ। अझ म्युचुअल फन्डमा 2 प्रतिशतले, त्यस्तै हाइड्रो पावरमा झन्डै 3 प्रतिशतले, होटेलमा 2 प्रतिशतको हाराहारीमा, ट्रेडिङ इन्डेक्स 1 प्रतिशतको हाराहारीमा बढ्दाखेरि चाहिँ बजारमा ठुलो गिरावट चाहिँ देखिएन। यो हप्ता विशेष गरी डेभलपमेन्ट ब्याङ्क फाइनेन्समा चाहिँ राम्रो प्रोफिट बुकिङ पनि भयो, तिनीहरूले बजारलाई साथ दिएन। त्यस्तै अदर इन्डेक्समा पनि 1.7 प्रतिशतको गिरावट छ, माइक्रो फाइनेन्समा 1 प्रतिशतको, लाइफ इन्सुरेन्समा 1 प्रतिशतको होइन। यी मेजर गिरावटले गर्दाखेरि चाहिँ बजार बढेन यो हप्ता। टोटल टर्नओभर यदि हेर्नुहुन्छ भने चाहिँ करिब 83%ले बढेको छ। त्यस्तै एभरेज टर्नओभर पर डे हेर्नुहुन्छ भने 47%ले बढेको छ। किता ट्रेडको हिसाबले 89%को वृद्धि छ अनि नम्बर अफ ट्रान्जेक्सनको हिसाबले 73%ले चाहिँ बढेको देख्न सकिन्छ। गत साता 4 दिन कारोबार भएकोमा यो हप्ता चाहिँ 5 दिन कारोबार भएको छ। यो एभरेजबाट हामीले चाहिँ वास्तविक पिक्चर प्राप्त गर्न सक्छौँ। यो हप्ता टप गेनरको सूचीमा TBCL, AKJCL, SY panel, BNSC, PPL, PSCL, SHHL अनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, माबेल र CKHL परेका छन् भने टप लुजर्समा EDBL अनि झापा अनि सागर डिस्टिलरी, त्यस्तै JBBL, MNBBL, GFCL, त्यस्तै GUFL चाहिँ टप लुजर्सको लिस्टमा चाहिँ देखिएका छन्। अब फ्लोरसिट एनालिसिसका आधारमा भन्ने हो भने जति पनि ठुला ब्रोकर हाउस छन् नि, उत्कृष्ट 10वटा धेरै कारोबार गर्ने ब्रोकर हाउस, ती ब्रोकर हाउसबाट ज्यादा खरिद गरिएका स्टक्सहरूको सूची हेर्ने हो भने AKJCL, UMHL, SY panel, Bandipur, HPPL, NGPL, SAIL, Sanvi, Radhi र TTL रहेका छन्। त्यस्तै धेरै 10वटा ब्रोकरको लिस्ट छ र त्यहाँबाट धेरै सेल गरिएका स्टकको सूचीकरण गर्ने हो भने UMHL, AKJCL, SY panel, HPPL, Radhi, NGPL, Bandipur, SAIL, TTL र GBL देखिन्छ। अब यो दुईटा टेबललाई एकै ठाउँमा यदि राख्ने हो भने चाहिँ एउटा इन्फर्मेसन हामीले पाउँछौँ कि कुनै स्टक यदि टप बाइङमा चाहिँ देखियो, तर त्यो टप सेलिङको लिस्टमा छैन भने चाहिँ त्यो एउटा वाच लिस्टमा पर्न सक्ने सम्भावना हुन्छ। अझ यसको चाहिँ एउटा फेयर जानकारी चाहिँ हजुरलाई चाहिँ खासमा नेट एकुमुलेसनले चाहिँ जनाउँछ है। नेट एकुमुलेसन भनेको चाहिँ top buying minus top selling टाइपको त्यो डाटा चाहिँ वास्तवमा चाहिँ अब अलिकति एकुमुलेसन नै चलिरहेछ भन्ने किसिमको हो र त्यसैको बेसिसमा मैले केही लिस्ट पनि त्यसैको बेसिसमा गर्ने हो। मैले चाहिँ एउटा त्यो लिस्टहरूबाट पनि आफैले चार्टहरूमा एक एक चार्ट हेरेर अनि त्यो टेक्निकल एनालिसिसको केही मूल्य मान्यता हुन्छ नि त। जस्तै हायर हाई बनिसक्या भए चाहिँ त्यो एकुमुलेसनको पनि अब रफ्तारमा र अब चाहिँ मार्कअप फेजमा चाहिँ जाँदैछ भन्ने हुन्छ। अब एकुमुलेसनमा चाहिँ देखिया छ, तथापि हायर हाई बनेको छैन भने सम्भावना चाहिँ त्यहाँ अपरेटिङ अथवा एकदम एग्रेसिभ स्विङ भन्दा पनि मोडरेट स्विङहरू आउन सक्छ भन्ने हुन्छ होइन। पहिला सुरुमा चाहिँ यो हप्ता कसले राम्रो प्रदर्शन गर्ला भन्ने लिस्टभन्दा अगाडि चाहिँ गत साता पनि मैले लिस्ट पेस लिएको हो नि त। जस्तै गत साता मैले अपी, एकेजेसिएल, टिबिसिएल, बिपिसिएल र एचआरएल चाहिँ एउटा बाइङ वाच लिस्टमा राख्न सकिने, अनि त्यस्तै एसटिसी, फरवार्ड, सिन्धु यो तिनवटा कम्पनी पनि वाच लिस्टमा राख्न सकिनेको रूपमा चाहिँ ल्याएको थिएँ भने तिनीहरूको पर्फर्मेन्स चाहिँ यो हप्ता असाध्यै राम्रो रह्यो। टिबिसिएल र एकेजेसिएलको एकदमै फार बेटर होइन, तर अपी, बिपिसिएल र एचआरएलको भने नेप्सेको तुलनामा त्यति राम्रो पर्फर्मेन्स रहेन। अब लार्ज क्याप सेक्टर पनि थिए होइन, अनि समग्र नेप्से यो हप्ता त बढ्या होइन नि त, त्यो हिसाबले चाहिँ अब समग्र नेप्सेको चालसँगै यिनीहरू पनि रहे। बाँकी तिनवटा कम्पनीले चाहिँ नेप्से भन्दा अन्डर पर्फर्म गर्यो भने यो दुईटा कम्पनीको चाहिँ पर्फर्मेन्स 22 र 23% एक हप्तामा यिनीहरूले चाहिँ रिटर्न दिएको छ। त्यस्तै सिन्धुको पनि एकदमै राम्रो पर्फर्मेन्स रह्यो। केही प्रोफिट बुक साताको अन्तिममा भए तापनि स्टिल नेप्सेभन्दा 8%को यसले चाहिँ रिवार्ड दिएको छ। अनि एसटिसीको पनि समग्र नेप्सेभन्दा सामान्य भए पनि पर्फर्मेन्स रह्यो भने फरवार्डको भने नेप्सेभन्दा चाहिँ अन्डर पर्फर्म रह्यो। ठिकै पनि हो, किनभने सबै लिस्टका सबैले चाहिँ अब तपाईँको राम्रो गर्दैनन् होइन, अनि सबैले नराम्रो पनि नगर्लान्। कहिलेकाहीँ इन्डिभिजुअल स्टकमा चाहिँ मोमेन्टम हुनसक्छ, कहिलेकाहीँ समग्र बजार नेगेटिभ हुँदा चाहिँ इन्डिभिजुअल स्टकमा पनि मोमेन्टमहरू कहिलेकाहीँ लुज हुन्छ। त्यही भएर मैले चाहिँ यो विकली एनालिसिस गरेको पनि रिजन पनि यही हो, किनकि डेली मार्केट एनालिसिसमा चाहिँ म नेप्सेको एनालिसिस गरिरहेको हुन्छु होइन। त्यो नेप्से त हामीले किन्ने होइन नि त, नेप्से त 300वटा कम्पनीको एभरेज भयो नि। नेपालमा अब इटिएफहरूको भएको भए नेप्से एनालिसिसले हामीलाई पोर्टफोलियो म्यानेज गर्न हेल्प गर्थ्यो होला, तर यो भनेको चाहिँ हामीले किन्न पर्ने स्टक नै हो। भनेपछि अब नेप्से नबढ्दा पनि तिनवटा कम्पनीले त राम्रो गर्यो नि त होइन। भनेपछि पोर्टफोलियो म्यानेजमेन्टमा अलिकति एग्रेसिभ टाइपका एक दुईवटा अनि डिफेन्सिभ टाइपका एक दुईवटा टक्क मिल्यो भने चाहिँ तपाईँको राम्रो हुन्छ। एग्रेसिभ टाइपका मात्रै राख्दा पनि रिस्क ज्यादा, डिफेन्सिभ मात्रै राख्दा पनि तपाईँको एकदम त्यो अन्डर पर्फर्म गर्ने चान्सेस। भनेपछि पोर्टफोलियो म्यानेज यसै गरी चाहिँ गर्ने हो। ल, अब नेप्से र सेक्टरल एनालिसिस पनि एकचोटि सरसर्ती निहालौँ। मैले यो सेक्टरल एनालिसिस चाहिँ किन गर्न खोजेको भन्दा हामीले बेला बेलामा कसले राम्रो गरिरहेछ, कसले राम्रो गरिरहेको छैन भन्ने हेर्नुपर्ने हुन्छ। जस्तो अहिलेको सन्दर्भमा अब यो सबैको चार्ट खोलेर म इन्डिभिजुअल हेर्नुभन्दा पछिल्लो एक महिनादेखिको रेकर्ड हेर्ने हो भने फाइनेन्स अनि म्यानुफ्याक्चर र होटेलले चाहिँ केही राम्रो गरिरहेछ होइन। यिनीहरूबाट आफ्नो लगानीलाई यहाँका एक एकवटा टप लेभलका अहिले म देखाउँला पनि लिस्ट मेरो पिक गर्नुभयो भने सर्ट टर्मलाई केही राम्रो हुनसक्छ। केही मेजर सेक्टरहरूको चाहिँ म सरसर्ती प्राइस एक्सनबाट हेरिदिन्छु। कमर्सियल ब्याङ्कमा बटम लागेको छ कि यो एउटा महत्त्वपूर्ण सपोर्ट भयो अनि अघिल्लो हाईहरू क्रमशः ब्रेक हुँदै यो एक्सपान्डिङ खालको चाहिँ प्याटर्न बनेको छ। यो एउटा चाहिँ सप्लाई जोनकै रूपमाबाट टच भएर बजार तल गएको हो भने करिब 1328सम्मको गिरावटको प्रोभाबिलिटी चाहिँ गिरावट कन्टिन्यू हुँदा रहन सक्छ भने त्यसपछिको वृद्धि चाहिँ एकदम राम्रो हुनसक्छ। एउटा चरणमा 1447सम्मको चाहिँ प्रोफिट गर्ने अवस्था कमर्सियल ब्याङ्कमा पनि केही समयपछि चाहिँ आउन सक्छ। अहिलेको लागि चाहिँ कमर्सियल ब्याङ्कमा मोमेन्टम त्यति राम्रो चाहिँ छैन होइन, सफ्ट खालको प्याटर्न बनेको छ होइन। जति सपोर्ट देखे पनि सपोर्टमा प्रेसर चाहिँ प्रायः कमर्सियल ब्याङ्कमा आइराखेको हुन्छ। अनि विभिन्न कमर्सियल ब्याङ्कहरूको रिपोर्ट आयो, समग्र नाफा 11%ले बढेको देखिए तापनि केही यस्ता ब्याङ्क, राम्रा राम्रा कहलिएका ब्याङ्कहरूको एनपिएल आकाशिँदो टाइपले देख्दाखेरि अलिकति यो हप्ता कमर्सियल ब्याङ्कले मोमेन्टम गुमायो है। अब ट्रेडिङको लागि त अलरेडी छैन राम्रो होइन कमर्सियल ब्याङ्कहरू। अनि इन्भेस्टमेन्टको दृष्टिकोणबाट राम्रो भनिएकोमा पनि अब कहीँ न कहीँ केही भित्री रूपमा गडबडै पो छ कि एनपिएल रिपोर्टेडमै 7-8 भनेपछि त्यो भित्र इन्टरनल अडिट गर्दा झन् के के हो होइन, यो कुरामा इन्भेस्टरहरू पनि डराए, ट्रेडर पहिल्यैदेखि डराएका छन् भनेपछि यदि ट्रेडर हुनुहुन्छ भने त्यति बेटर चोइसमा पर्दैन कमर्सियल ब्याङ्क ट्रेडिङ गर्नको लागि। विकली टाइम फ्रेममा अहिले चलिरहेछ बजार। ओके, अब समग्र चार्ट हेर्दाखेरि डेलीमै एनालिसिस गर्दा आगामी हप्ताको एनालिसिस भइ नै हाल्छ। अब कमर्सियल ब्याङ्कपछि हाइड्रो पावर अर्को लार्ज क्याप सेक्टर भयो। हाइड्रो पावरमा कमर्सियल ब्याङ्कभन्दा राम्रो पनि छ अनि दुईटा क्यान्डलले चाहिँ अब हाइड्रो पावरमा एउटा प्रोफिट बुक चलिरहेछ हुनसक्छ भन्ने कुरा चाहिँ देखाइरहेछ, किनकि दुई पटकसम्म 3655मा चाहिँ तपाईँको के भयो त नेगेटिभ रियाक्सन आयो। यसको अब गिरावटको डेप्थ चाहिँ 3442सम्म हुनसक्छ, जसलाई हामीले तोडेर बुलिस भयो भन्यौँ, त्यही चाहिँ अब के हुनसक्छ त यो गिरावट, सम्भावित गिरावटको चाहिँ करेक्सनको पोइन्ट हुनसक्छ। ओके, यति भइसकेपछि अब अर्को एउटा महत्त्वपूर्ण सेक्टर हामी हेर्छौँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के चलिरहेछ भन्दा अहिले राउन्डिङ टप चलिरहेछ। यसरी राउन्डिङ टप बनाएपछि बजारमा चाहिँ यही राउन्डिङ टपलाई हामीले भोलिका दिनमा वाच गर्नुपर्ने हुन्छ। खासमा लाइफ इन्सुरेन्समा हेर्नुहोस्, ट्रेन्डलेस मार्केट चलिरहेछ। के ट्रेन्ड हो नै, अब हाई पोइन्टहरू यसरी तल तल चलिरहेछन् होइन। अब साइडवेजको बजार छ भनौँ भने पनि यो प्याटर्न एकदम इरेगुलर छ, लगभग यसैलाई चाहिँ हामी मान्न सक्छौँ। एकदमै सफ्ट खालको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, एकदम अत्यास लाग्दो पनि छैन, एकदम लोभ लाग्दो पनि छैन। भनेपछि हजुरले यस्तो बेलामा चाहिँ न्युट्रल गर्न सक्नुहुन्छ। अब लङ टर्मलाई किन्नको लागि चाहिँ ठिकै हो यतिको माहौल होइन। मन्थली हेर्दाखेरि सफ्ट, धेरै नै सफ्ट खालको बुलको चाहिँ हामी खेपिरहेछौँ। अब यसको अर्थ भनेको चाहिँ अत्याधिक अत्याधिक हजुरलाई चाहिँ एउटा धैर्यता गर्ने क्षमता छ भने चाहिँ यो स्टक, यो सेक्टर चाहिँ ठिक छ भन्ने देखिन्छ। अब नन लाइफको यदि अहिले हेर्ने हो भने मन्थलीमा त लोवर ब्रेकआउट हामी देखि नै सक्छौँ। दिल्लीमा चाहिँ बिस्तारै सफ्ट खालको मोमेन्टम सुरु भएको छ। लाइफमा जस्तै अब यो ट्रेन्ड लाइन ब्रेक गरेपछि म अलिकति यसमा नेगेटिभ एनालिसिस मैले गरे हो होइन, किनकि अब गर्नु पनि पर्छ। प्राइस एक्सन पत्याउनेले त प्राइसले भनेको बाटो पत्याउनु पर्यो नि त। अब यसको एउटा फल्स ब्रेकआउट पछि अहिले चाहिँ एउटा फ्री फल चाहिँ भएको थियो, तर अहिले एकदम सफ्ट खालको लाइफ इन्सुरेन्स नन लाइफ ब्याङ्किङभन्दा पनि अहिले अन्डर पर्फर्म गरिरहेछ। अब मेरो विचारमा चाहिँ तपाईँले यो च्यानलको अप्पर ब्रेकआउट नभइकन ट्रेडरको लागि चाहिँ खासै अलिकति सकारात्मक माहौल नबन्ला कि भन्ने चाहिँ मलाई लाग्छ है। अब फाइनेन्स सेक्टरको हेरौँ एकचोटि, फाइनेन्स सेक्टरमा के छ। फाइनेन्स सेक्टरमा राम्रो छ अहिले पनि। अहिलेको गिरावट हायर हाईबाट झरिराखेको हो होला। अब 2423सम्म त गिरावट हुन सक्छ, तथापि यो जुन ठाडो बियरिस भएको थियो नि त, अब यो ठाडो बियरिस चाहिँ क्रमशः तेर्सोमा बदलिँदैछ। पहिला पनि यसरी सफ्ट खालमा चेन्ज भएको हो भने अहिले चाहिँ यो तरिकाले चाहिँ यसको बुलिस मोमेन्टम सुरु भएको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क यदि हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा राम्रो पर्फर्मेन्स छ, ब्रेकआउट छ, अहिले त चलिरहेछ। गिरावटको सङ्केतै आएको थियो हजुरलाई, टेक्निकलै हेरे पनि केही धागावाला क्यान्डल बन्यो, रिस्क लिन चाहनेले सेल गर्न सकिन्छ भन्ने सङ्केत थियो, तथापि हायर हाईबाट झर्या हो। एक दुई दिनमा लोवर प्राइस रिजेक्टवाला क्यान्डल पनि हामीले केही दिनमा चाहिँ यहाँ देख्न सक्छौँ है। अब अरू सेक्टरहरू पनि छ होइन, बिए माइक्रो फाइनेन्स छ। एकचोटि माइक्रो फाइनेन्सको पनि के छ पर्फर्मेन्स हेरौँ।
माइक्रो फाइनेन्समा राम्रै छ है, यतिको चार्टलाई नराम्रो चाहिँ भन्न मिल्दैन, तर ट्रेन्डलेस मार्केट हो। सर्ट टाइम फ्रेममा एकदमै सफ्ट खालको बुलिस चाहिँ हामी देख्न सक्छौँ। अब मेरो विचारमा माइक्रो फाइनेन्सको यो अप्पर ब्रेकआउट 5240 ब्रेक भएपछि मात्रै बजार सर्ट टर्म ट्रेड मैत्री हुन्छ है। त्यस्तै होटेल सेक्टरलाई पनि निहालौँ। होटेल सेक्टरको अब बुलिस छ, हायर हाई हायर लो, त्यो पनि एग्रेसिभ, महत्त्वपूर्ण रेसिस्टेन्सहरू सरलग सरलग ब्रेक भएका छन् भनेपछि सर्ट टर्ममा रिस्क लिनेले कमाउन सकिने फिल्ड चाहिँ होटेल सेक्टर हो। अब इन्भेस्टमेन्ट सेक्टर छ, इन्भेस्टमेन्ट सेक्टरमा बटम चाहिँ लागेको छ, तथापि अब अहिलेसम्म किन्नु भएको छैन भने 107देखि माथि 108सम्मको ब्रेकआउटमा चाहिँ हजुरले सर्ट टर्म ट्रेड गर्न सक्नुहुन्छ। अलिकति अब डराउन पर्ने चाहिँ हुनसक्छ है। अब बजार घट्दै गयो भने अब 2 दिनको गिरावटपछि धागावाला क्यान्डल बनेको छ होइन, यसमा सङ्केत चाहिँ छ कि अब बढ्न सक्छ भन्ने कुरा। अब यसैलाई चाहिँ हामी त्यही 107को ब्रेकआउट पछि चाहिँ किन्ने बारे सोच्न सक्छौँ है। मैले अघि नै डराउन पर्ने प्याटर्न भनेको चाहिँ ट्रेन्डलेस मार्केट हो। अब 101 करिब 5%को चाहिँ तपाईँले रिस्क लिनै पर्छ। 5% घटेर पनि यदि डाउनमा भयो भने चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यो निकै नै पछि क्यालकुलेटेड भएको इन्डेक्स हो, तसर्थ यो 101मा छ है। फेरि यो 101 भन्ने के होला भन्नु होला, इन्भेस्टमेन्ट सेक्टरमा त महँगा महँगा कम्पनी छन्, यो 105 कहाँबाट आयो भन्नु होला। यो 100बाट बढेर 105 पुग्यो हो क्या। यसको इन्डेक्स क्यालकुलेसन जहिलेबाट सुरु भयो। ल, अब हामीले इन्भेस्टमेन्ट सेक्टर पछि अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि एकचोटि निहालौँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा एउटा अबको इन्ट्री चाहिँ केही रिस्की देख्न सकिन्छ, एकहोरो वृद्धि पछिको गिरावट हो होइन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा त केही महिना अगाडिदेखि नै अब यस्ता ब्रेकआउटहरूमा किन्न पर्ने, अब चाहिँ किन्नको लागि अलिकति केही सचेत हुन पर्ने चाहिँ देखिन्छ। बजारको गिरावट 8348सम्मको चाहिँ हुनसक्छ त्यो गिरावटको लम्बाइ। अब रिस्क लिने हो, म लस कट गर्न सकिहाल्छु नि भन्नुहुन्छ भने अब रिस्क लिन मिलो ट्रेन्डिङ सेक्टरमा होइन, त्यस्तो हो। ल, अब अरू सबै गरेपछि अदर चाहिँ किन बाँकी राख्नु। हेड एन्ड सोल्डर प्याटर्नको अब्जर्भ भएको छ, सामान्य किसिमको प्याटर्न छ, सफ्ट खालको बुलिस छ। अब यो अप्पर ब्रेकआउट पछि ट्रेड गर्नु चाहिँ उत्तम हुन्छ कि जस्तो चाहिँ लाग्छ। अब एकचोटि 2315सम्म आएर 2504सम्मको वृद्धिको चाहिँ सम्भावना हुन्छ है। ल, यति सरसर्ती एनालिसिस पछि अब हामी लाग्छौँ अब यो हप्ताको वाच लिस्टतिर। अब यो वाच लिस्टमा चाहिँ एकदम तपाईहरुलाई एकदम डिस्क्लेमर चाहिँ फेरि पनि है, यो वाच लिस्ट भनेको मैले एउटा बेसिसमा बनाएको होइन, मैले यहाँ कुन बेसिसमा बनाएको भन्ने र यहाँ लेख्या पनि छु। फेरि यो स्टक महत्त्वपूर्ण होइन हजुरलाई, यो लजिकमा सहमत हुनुहुन्छ भने यो लजिकसँग मेल खाने अरू स्टक पनि यो लिस्टमा पर्न मिलो के, पर्न मिलो। यो त एउटा स्याम्पल मात्रै हो, 300वटा कम्पनी छ, यो लजिक चाहिँ यो 6वटा कम्पनीमा मात्रै लागू छ भन्ने होइन है। अब एउटा हुन्छ नि एउटा लजिक, अब हामीले नेप्से एनालिसिस गरेर मात्रै पुग्दैन, तपाईँ हामी ट्रेडर इन्भेस्टर पनि हो। त्यो भएको हुनाले चाहिँ स्टकहरू वाचलिस्टमा राखेर तिनीहरूलाई कहिलेकाहीँ हिट एन्ड ट्रायल गर्न सकिन्छ के। विशेष गरी यो चाहिँ एकदम बिगिनिङ फेजमा हुनुहुन्छ भने अब के को बेसिसमा 300वटा मध्ये यो चाहिँ मान्यता भन्दा काहीँ न काहीँ लजिक हुन्छ नि त। त्यो लजिक पनि भन्छु, यो लजिकसँग सहमत हुनुहुन्छ, चार्ट एकचोटि म्यानुअली भेरिफाई गरेर अनि त्यसपछि मात्रै यो चाहिँ किन्न त किन्ने। अब यो पनि एउटा यसको पनि चार्टसम्म चाहिँ पुग्न सकियो भन्ने हिसाबले मात्रै बुझ्नु होला है, योभन्दा बढी नबुझ्नु होला। मैले गत साताको पनि समीक्षा राखिदिएको छु, मैले लिएको हो, मैले ल्याउँदैमा बढ्नै पर्छ भन्ने पनि होइन, घट्नै पर्छ भन्ने पनि होइन। लिएको मध्ये 5-7वटा ल्याएको थियो, 3टाको एग्रेसिभ पर्फर्मेन्स रह्यो, अर्कोको चाहिँ सामान्य पर्फर्मेन्स रह्यो होइन। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ कि जस्तो एनजिपिएल भन्ने स्टक छ, एकदम एमकेटीमा चाहिँ धेरै बाई भएको छ क्या यो हप्ता। एमकेटी किन युज हुन्छ भन्दा त्यहाँ किन्न मान्छेलाई हतारो भएपछि एमकेटी युज हुन्छ भनेपछि त्यो सेन्टिमेन्ट यहाँ देखियो। गत हप्ता पनि यही लजिकले एकेजेसिएल मैले सेलेक्ट गरेको थिएँ, यहाँहरूलाई थाहा नै छ होइन। गत हप्ता एकेजेसिएल मैले सेलेक्ट गर्दाखेरि त्यो बेलामा थियो लगभग 240को हाराहारीमा, अहिले अब राम्रो भयो होइन। भनेपछि लजिक चाहिँ यही हो। अब अर्को चाहिँ युएनएचपिएल भन्ने स्टक छ, भोल्युम सहितको केही ब्रेकआउट देख्न सकिन्छ अनि एमकेटीबाट पनि राम्रो बाई छ र केही न केही 62 नम्बर ब्रोकरबाट एउटा इन्ट्रेस्ट पे भइरहेछ कि यसमा है। अब फेरि एउटा कम्पनी एउटा ब्रोकरबाट पे हुन्छ नै, जब जुनमा पनि हुन्छ, तर अब यो एक नम्बर ब्रोकरबाट पनि छ, दुई नम्बरबाट पनि लगभग बराबर त हुँदैन तर सिमिलर छ, अर्को ब्रोकरबाट पनि सिमिलर छ। यस्तो स्टकहरूमा चाहिँ होइन अब के हुन्छ भन्दा चाहिँ धेरैवटा भयो भने के शिकार हुँदैन भन्छ नि, हो त्यस्तै उखान जस्तो जो सबैको हुन्छ त्यो कसैको हुँदैन भने जस्तो धेरैवटा ब्रोकरले सामूहिक रूपमा इन्ट्रेस्ट दिएछ भने त्यो नेचुरल चाहिँ हुन्छ, तर त्यसमा स्विङहरू चाहिँ मोडरेट आउँछ क्या। तर सिङ्गल ब्रोकर, कपाल अफ ब्रोकरबाट मात्रै त्यो चाहिँ एकुमुलेट भएको छ भने चाहिँ त्यहाँ एउटा ग्रुप लागेको छ मजाले त्यो स्टक अपरेट गर्नतिर या त्यहाँ चाहिँ छ भन्ने एउटा अर्थले चाहिँ मैले यो ब्रोकर होल्डिङ हेरेर काहीँ सिङ्गल ब्रोकर होल्डिङ देखिन्छ भने र चार्टमा चाहिँ हायर हाई छ भने, फेरि सिङ्गल ब्रोकर होल्डिङ चाहिँ छ, चार्टमा चाहिँ लोवर लो छ भने त्यो लिस्टमा पार्न मिलेन। त्यो फ्लोर सिट एनालिसिसमा देखेको कुरा चार्टले भ्यालिडेट गर्नु पर्यो नि त। त्यो हिसाबले मैले युएनएचपिएल एउटा सम्भावना छ कि केही सर्ट टर्ममा रिस्क लिने भन्ने चाहिँ मेरो अनुमान छ। एमएसएचएल भन्ने अर्को एउटा स्टक छ, यसमा चाहिँ तपाईँको अब ब्रेकआउट भएको छ है, अनि सिङ्गल ब्रोकर इन्ट्रेस्ट पनि देख्न सकिन्छ, फ्लोर सिट हेर्नु होला। एमपिएफएल भन्ने एउटा फाइनेन्स छ, मैले चाहिँ राम्रो एक महिनादेखि राम्रो पर्फर्म गरिरहेछ फाइनेन्स, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र होटल सेक्टरबाट मैले के अरे दुईवटा सेक्टरबाट चाहिँ मैले नछुटाएको है, यो पनि हेर्नु होला। अनि एसएचएचएल 58 नम्बरले केही राम्रो होल्डिङ ट्राई गरिरहेछ, ब्रेकआउट भएको पनि स्टक हो। अनि सोना भन्ने अर्को एउटा कम्पनी छ, 56 नम्बर ब्रोकरले केही न केही इन्ट्रेस्ट दिइरहेछ। अनि सफ्ट र्याली चाहिँ स्टार्ट भएको छ। अब बाँकी के हुन्छ होइन, अब फेरि लङ रनमा चाहिँ त्यो माथिबाट लोवर ब्रेकआउट भएको स्टक हो होइन। मैले यो एकचोटि चार्ट हेरेरै यहाँ लिस्टमा राखेको हुनाले चाहिँ अहिले मैले चार्टतिर म गइनँ है। ल, अनि स्टप लसको महत्त्व पनि लेखिदिएको छ। कुनैमा एकदमै हाई रिस्क देखिन्छ मन्थली टाइम फ्रेममा हो भने त्यसमा अलिकति स्टप लसको महत्त्व हाई हुन्छ भने कुनै कुनैमा चाहिँ अब एकदमै धेरै झरेर बढ्न थाले स्टक चाहिँ प्रायः मोडरेट खालको स्टप लस राख्दा हुन्छ। हाई रिस्क भनेको, हाई स्टप लस भनेको चाहिँ कस्तो भन्दा 5% भन्दा ज्यादा होल्ड गर्नै मिल्दैन हजुरले। मोडरेट भनेको चाहिँ अब सकेसम्म 5% पनि स्टप लस हिट नहोला, भइहाल्यो भने पनि केही लसमा लाई स्पेस दिन सकिन्छ भन्ने किसिमको कुरा हो है। अनि डिडिबिएल अनि अर्को हाइड्रोमा बिएचएल भन्ने स्टकलाई पनि नोटिस गर्नुहोला है। यिनीहरूको पनि लजिक लगभग यिनै मध्ये एउटा हो। मैले यहाँ सबै टेबलमा किन अब लामो लिस्ट बनाउनु झन् कन्फ्युज हुन्छ भनेर नबनाएको है। हस् त, यो भिडियो यति नै। मैले यो बनाइराख्दा, यी कुराहरू गरिराख्दाखेरि चाहिँ हजुरलाई यो भिडियो कस्तो लागिरहेछ फिडब्याक पनि दिनुहोला, किनभने यो मैले जमानामा चाहिँ ट्राई गरेको, त्यसपछि बिचमा छोडेको, अनि फेरि रिज्युम गरेको हो के। यो भिडियो सिरिज कन्टिन्यू गर्दा हुन्छ कि हुँदैन यहाँहरूको फिडब्याकको आशा छ। Thank you so much.